पूर्व प्रधानमन्त्री स्वर्गीय मनमोहन अधिकारी। मनमोहन भन्ने बित्तिकै धेरै आमाबुवाले वृद्ध भत्ता दिने पहिलो मान्छे भनेर चिन्छन्। उनको प्रधानमन्त्री कार्यकालमा सुरु भएको अर्को चर्चित कार्यक्रम हो आफ्नै गाउँ आफै बनाऊ। उनी 1920 जुन 9 मा काठमाडौँको लाजिमपाटमा जन्मिएका थिए। उनलाई कसैले अहिलेसम्मकै लोकप्रिय र सफल प्रधानमन्त्री भनेर चिन्छन्। उनी दक्षिण एसियाकै पहिलो कम्युनिस्ट प्रधानमन्त्री हुन्। आज उनै मनमोहन अधिकारीको 25औं स्मृति दिवस हो। हरेक वैशाख 13 गतेको दिनलाई मनमोहन स्मृति दिवसका रूपमा मनाउने गरिएको छ। कम्युनिस्ट नेताको कुरा गर्दा उनी अर्का महान कम्युनिस्ट नेता पुष्पलाल श्रेष्ठका साडुभाइ हुन्। मनमोहन अधिकारीमा किशोर अवस्थादेखि नै राजनीतिक चेत थियो। स्वतन्त्रताको प्रखर चेतना थियो। त्यसैले भारतमा विद्यार्थीका रूपमा रहँदा नै ब्रिटिस साम्राज्यवाद विरोधी भारतीय जनताको सङ्घर्षमा सामेल भएका थिए। भारतमै पक्राउ गरेर उनलाई जेल हालियो। जेलबाट छुटेपछि राजनीतिक रूपमा झन प्रखर भएका थिए। विराटनगरमा राणा शासन विरुद्ध मजदुर आन्दोलन सुरु गरे। अधिकारी नेपालको कम्युनिस्ट आन्दोलनको पहिलो पुस्ताका प्रमुख नेतामध्ये एक हुन्। हामीले मनमोहनबाट सिक्नै पर्ने कुरा के हो भने सादगी जीवन, सरल व्यवहार र परिपक्व व्यक्तित्व भने सबैको लागि, अघि बढ्नेहरूका लागि प्रेरणाको स्रोत हुन्। उनी त्यत्तिकै सफल र लोकप्रिय प्रधानमन्त्री बनेका होइनन्। मनमोहनले कम्युनिस्ट आन्दोलन हाकेका बेला दिनमा 3 घण्टा पढ्नै पर्थ्यो, किनभने सफल हुनका लागि अध्ययनशील हुनुपर्छ भन्ने उनको विचार थियो। साथै पञ्चायत शासन विरुद्ध एक्लैले नारा लगाएको कुरा पनि आजका कम्युनिस्टहरूले बिर्सेका छैनन्। त्यो समय पञ्चायत उग्र थियो। त्यो बेला राजनीतिक दल प्रतिबन्धित थिए। चारजना पनि सँगै हिँड्न नपाइने कडा शासन थियो। तर मनमोहनले नयाँ सडकमा आउने बित्तिकै नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, पञ्चायत शासन मुर्दाबाद भन्दै एक्लै नारा लगाएका थिए। त्यस्तै भोटाहिटीमा पनि एक्लै नारा लगाएका थिए। त्यो 2026 सालतिरको कुरा हो। सत्ताले मान्छेलाई भ्रष्ट बनाउँछ, पूर्ण सत्ताले मान्छेलाई पूर्ण भ्रष्ट बनाउँछ भन्ने उनको महान भनाइ हो। उनले त्यो आफ्नै मन्त्री विरुद्ध छानबिन गराउने बेला बोलेका थिए। घटना यस्तो थियो। उनी प्रधानमन्त्री भएको बेला सस्तो चिनीमा चर्को कमिसनको खेलमा एक मन्त्री मुछिएका थिए। त्यो घटना बाहिरिँदा उनी युरोप भ्रमणमा थिए। त्यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्रीमाथि छानबिन गर्नु पर्यो भने प्रधानमन्त्रीबाट अनुमति लिनुपर्थ्यो। सांसदलाई भ्रष्टाचारमा अनुसन्धान गर्नु पर्यो भने सभामुखसँग सोध्नु पर्थ्यो। प्रधानमन्त्री र सभामुखबाट अनुमति भएको खण्डमा मात्र अनुसन्धान सुरु हुन्थ्यो। उनले नेपाल फर्किने बित्तिकै हाम्रा साथीहरूले भारतबाट खरिद गर्न लागेको चामल र लेबीको चिनीमा र्याल काट्न थाले, कृपया यो विषयमा लेखा समितिबाट छानबिन गरिदिनुहोस्, सबैलाई बोलाएर बयान लिनुहोस्, अख्तियारलाई काम गर्न दिनुहोस् भनेर अनुमति दिएका थिए। साथै आवश्यक भएमा मलाई पनि बयानमा बोलाउनुहोला, बयान दिन आउन तयार छु भनेर छानबिन गर्ने सहज वातावरण बनाएका थिए। पदको अहङ्कार, घमण्ड, गुटबन्दी गरेर मन परेकालाई मात्र काखी च्याप्ने बानी उनीसँग थिएन। गुटबन्दी, भ्रष्टाचार, अनियमितता, पक्षपात र जनताबाट टाढा रहने कार्यशैलीप्रति कडा प्रतिवाद गर्थे। मनमोहन अधिकारीको त्यो स्वभाव आजका नेताहरूले पनि सिक्न जरुरी छ।